के मानिसले आफ्नो भाग्य परिवर्तन गर्न सक्छन्?
यो कार्मिक संशोधनको कुरा हो। भाग्य परिवर्तन आफ्नो ठाउँमा होला, भाग्य भन्ने एकचोटि, दुईचोटि, तिनचोटि आउला जीवनभरमा, होइन। कार्मिक संशोधन गरिसकेपछि व्यक्तिले हरेक दिनलाई भाग्यको हिसाबमा लिएर जान सक्छ, हरेक दिनलाई भाग्यमा परिणत गर्न सक्छ, हरेक पललाई, हरेक मिनेटलाई भाग्यमा परिवर्तन गर्न सक्छ। तर कार्मिक संशोधन हुनुपर्छ। आफ्नो कर्मलाई संशोधन गरेर नै व्यक्तिले भाग्यलाई परिवर्तन गर्न सक्छ। अथवा यसो भाग्य परिवर्तन हुँदैन, यो आफ्नो ठाउँमा छ, तर कार्मिक संशोधन गरिसकेपछि त्यही कर्मलाई भाग्य हो भनेर विश्वास गरेर अगाडि बढ्न सकिन्छ।
जस्तै जीवनमा नयाँ नयाँ मान्छेसँग भेट हुन्छ होइन, त्यसलाई हजुरले कसरी लिनुहुन्छ?
यो कार्मिक कनेक्सन हुन्छ र कुनै कुनै चाहिँ अघिल्लो जन्मको लागि हुन्छ, कुनै कुनै पछिल्लो जन्मको लागि हुन्छ, कुनै नयाँ भेटिएको हुन्छ, कुनैमा कार्मिक कनेक्सन हुन्छ। जोसँग कार्मिक कनेक्सन छ ऊ भेटिसक्दाखेरि एकैपटक भेटिएको हो यस्तो लाग्दैन, यो बार बार भेटिएको हो यस्तो लाग्न सक्छ। त्यसैले व्यक्तिहरू भेटिन्छन्। त्यसैले सम्बन्धमा कसैलाई भेटिहाल्यो र नजिक भयो, एकदमै नजिक भयो भने बुझ्नुपर्छ यो कार्मिक कनेक्सन हो, यो व्यवहारगत हिसाबमा होइन, यो एउटा कार्मिकता हो र यसबाट बच्नुपर्छ। र कुनै पनि समयमा घटना घट्न सक्छ लाइफमा, अथवा चाहिँ लामो समय आफ्नो जीवनको बर्बाद हुन सक्छ कोही एक क्षण भेट्या कारणले गर्दा। त्यसैले यो कार्मिक कनेक्सनहरू अलग्गै कुरा हो र व्यवहारिकताका हिसाबका सम्बन्धका कुराहरू अलग्गै हुन्। भेटिन्छन् व्यक्तिहरू, कुन कार्मिक हो कुन व्यवहारिक सम्बन्ध हो यो आफूले बुझ्नुपर्ने हुन्छ।